यो बागमतीमा ल्याएर यो सबै मान्छेले मिलिन वाटर र बोतल फालिदियो मेरो छेउमा। अनि अब यो खोला किन यस्तो प्लास्टिकको भाँडाहरू फाल्छन् यत्र यत्र, अब यो मार्केटमा ल्याउने चिजहरू सबै यहीँ गार्बेजहरू यही बागमतीमा फाल्छन्। यहाँ ल्याएर नजिकका कोही खाना आउँछन्, पार्टी गर्न आउँछन्। अब यस्तै छ घाटको छेउमा पनि पुरा मसानै, घाटकै छेउमा पनि मसानै जस्तो पुरा मासु पकाएर पुरा दिइरहेका मान्छेहरू केटाहरू अब त्यस्तै छन् होइन। अब भन्नु के, को खाइदिन्छन्, जहाँ अब मान्छे मरेर जान्छ त्यहाँ चाहिँ आएर पुरा खानको लागि चाहिँ मान्छे कहिले पनि जहिले पनि तत्परै हुने रहेछ भन्ने जस्तो लागेको थियो। अब के गर्नु, अब यसलाई बालिदिनु पर्दा भएन, कुनै अब यस्तो ठाउँमा लगेर फाल्ने भन्ने विचारमा मेरो छ। हजुरको
सरसफाइ अभियान जस्तै रहेछ होइन?
गर्नु पर्यो नि, आफू छेउछाउमा बसेको छ बिचरा बागमतीमा बगेर छ ब्लक हुने, यस्तो फोहोर भएर दिमागै सर्ट गरेका छन् कि के भन्नु के भन्नु।
बाबाजी हजुर, यसरी आउनुभयो तपाईँ पहिला सोसल मिडियामा यसरी भाइरल हुन?
यो सोसल मिडियामा पोहोरको वैशाखदेखि हो। मको एउटा लीलाराज खतिवडा ज्यू आउनु भएको थियो क्या, उहाँले चाहिँ लीलाराज खतिवडा ज्यू चाहिँ म कहाँ आएर 3 दिन आनन्द रमाइलो गरेर बस्नुभएको थियो। हाम्रो दुःख सुखको कुरा गरे र उहाँ पत्रकार हो भन्ने कुरा पनि मलाई थाहै थिएन होइन। त सस्पेन्डरै तरिकाले उहाँ रिल्याक्सले बस्नुभएको थियो, खायौँ पकायौँ, रमाइलो भएको थियो। उहाँ पनि बहुत मजा साह्रो रमाइलो मान्छे हुनुहुँदो रहेछ। र उहाँले मेरो 3 दिनसम्म बस्दा मेरो एक्टिभहरू उहाँले हेर्नुभयो, कुनै सस्पेन्डर कुराहरू पनि मैले गरेँ उहाँलाई। त उहाँले भन्नुभयो, बाबा तपाईँ जस्तो मान्छे त युट्युबमा आउनुपर्ने, त तपाईँ किन युट्युबमा बोल्नुहुन्न? अनि युट्युबमा खै बाबु के बोल्नु, अब नाना प्रकार गर्छन्, खै के हो मलाई त त्यति थाहा छैन यस सम्बन्धमा पनि मैले भनेँ। अनि त्यति भन्दाखेरि अब उनीहरूले के भन्यो भने, बाबा युट्युबमा आयो भने तपाईँ एकदम भाइरल हुन्छ, भाइरल भएपछि तपाईँको नाम प्रख्यात हुन्छ, जनताले तपाईँलाई चिन्छ, तपाईँको एक्टिभिटीहरूलाई अगाडि ल्याउन पाइन्छ, तपाईँ यस्तो राम्रो एक्टिभिटी गर्नुहुन्छ, कला हुनुहुँदो रहेछ, तपाईँको सबै कुरा रहेछ, तपाईँ किन वाइ होइन you come to the YouTube भन्न थालेँ क्या। अनि मैले ओके we try होइन, I try no problem मैले
कुनै त्यस्तो शब्द थियो तपाईँ एकाएक सोसल मिडियामा यसरी चर्चा पाएर भाइरल हुनुको त्यो शब्द कुनै थियो तपाईँले बिर्सिनु भयो कि छ तपाईँसँग अहिले पनि?
अब सबैभन्दा कुरा के छ भने अब यो सबै कुरा रिभरहरूदेखि होइन देख्दै हुनुहुन्छ। अब मानवहरूको अब हरेक चर्ती कलाहरू मैले देखिरहेको छु होइन। अब यस्तै भएर अब आफ्नै पनि यस्तो ताल छ होइन। अब मैले सोध्थेँ, मैले आफ्नो जीवनमा लाइफ ड्यामेजै सोध्थेँ होइन। अनि मेरो शब्दहरूमा जुनमा पनि अब हरेकलाई लागु हुने कुराहरू चाहिँ मैले प्रयोग गरिदिएँ, जुन चाहिँ लाइफ ड्यामेज भनेर होइन। तपाईँको अहिले यो चाहिँ अब टपिसै हुन पुगिसक्यो, यो चाहिँ एकदम हेडलाइनमै आउने भइसक्यो। यो लाइफ ड्यामेज वर्ड चाहिँ मैले जुन प्रयोग गर्दाखेरि अब बिस्तारै बिस्तारै मेरो चाहिँ हाइलाइट भयो। हाइलाइट भएपछि अब त्यस्तै प्रकारका एक्टिभिटी भयो, जस्तो ट्याकर ट्याकर हिँड्ने भयो, अब त्यस्तै आएर छुस छुस भन्ने भयो, छुक्क छुक्कुम छुक्क छुक्कुम, अब विभिन्न किसिमका अब यस्तै यस्तै कोब्रा मिसनहरू विभिन्न विभिन्न वर्ड्सहरू चाहिँ अब आएर चाहिँ सायद म अलिकति चाहिँ हाइलाइटै भएँ, राम्रो पनि भयो। अब मेरो एक्टिभहरू धेरै भएको हुनुको कारणले गर्दाखेरि जिन्दगीमा यस्तै रहेछ, 9 महिना भयो युट्युबहरूसँग अब यसो गरेको। अहिले चाहिँ अब युट्युबहरू अलिक कमै भएको छन् म कहाँ।
भाइरल भएर यो समयसम्म आउँदा के के कुराहरू भोग्नुभयो, राम्रो नराम्रो तितो मिठो क्षणहरू चाहिँ केही भनिदिनुहोस् न अहिलेको 9 महिनाको पिरियडमा सुरुदेखि अहिलेसम्मको।
अब 9 महिनाको पिरियडमा तपाईँको अब यसमा मैले धेरै कुराहरू झेल्नु पर्यो, किनभने अब जति पनि युट्युबर रहेछ खास भनौँ भने यसमा पोइन्टेडहरू आउनुपर्ने रहेछ होइन, एडहरू आउनुपर्ने रहेछ, राम्रो प्रोग्राम भयो भने यस्तरी आउने रहेछ। अनि त्यस कारणले अब म चाहिँ सोचेँ ल अन्त अब त्यसो गर्दाखेरि कहिलेकाहीँ चाहिँ युट्युबरले राति 10 बजीसम्म पनि मेरो युट्युबमा लिएर गए होइन। त त्यतिखेर मैले खाना खाइनँ, विभिन्न किसिमको झमझमेलाहरू, छिनको छिन युट्युबहरू आउने, छिनको छिन लिएर जाने, उनीहरूले केही चाहिँ मलाई नदर्शाउने होइन, उनीहरूले उनीहरूबाट केही हेल्प नपाउने। अनि त्यस्तो कारणले गर्दाखेरि म हैरान पनि भएको थिएँ होइन। त्यतिखेरको क्षणहरू कति छाक भोकै पनि बस्यो युट्युबले गर्दाखेरि, म धेरै भोकै पनि बस्नु पर्यो। अब बेलुका भइसक्छ लौ नि त दिउँ भनेर भन्यो, उता खाना पकाउन नभ्याउने, उता के हुने, अब एक्लो जीवन एक्लो संसारमा त यस्तै थियो नि त्यतिखेर। र अहिले पनि त एक्लै नै छु भने जस्तै त छ नि होइन, कुन चाहिँ अब नै भएको छ र अब अझै साँठोगाँठो त मिल्न बाँकी नै छ धेरै कुराहरूबाट। त त्यस्तरी मैले धेरै झमेलाहरू गरेँ, नुहाउन पाइनँ मैले कति होइन, बिहानै आइदिने, विभिन्न क्वेसनहरू गर्ने, माइन्ड हेडेक हुने, टाउको दुख्ने, अब तपाईँ मुख सुक्ने, अब विभिन्न विभिन्न किसिमको चाहिँ मलाई त्यस्तो त्यस्तो भयो। त्यति भइसकेपछि मैले त्यही पनि सहनशील गरेर ल भाइहरूले गरी खान लाएर रहेछ, भ्युज आउने रहेछ, भाइहरूको पनि मलाई पनि केही देला भन्ने आशा थियो। तर अब कसैले पनि मलाई त्यस्तो एउटा दुइटाले गरे, एक दुईचोटि गरे, त्यतिपछि तिनीहरूले गर्दा पनि गरेनन्।
अनि आफै आफै उनीहरू तर्किँदै गए। त्यसकारण अब कतिपय त मैले गाली पनि गर्नै पर्यो, अति अति गऱ्यो, पछि पछि गएर चाहिँ अति अति नराम्रा चाहिँ हेडलाइनहरू बिगार्दै गए। अनि यस्तो भएपछि चाहिँ अलिकति यिनीहरूलाई दिनु नहुने रहेछ भन्ने जस्तो।
युट्युब अथवा सोसल मिडियाहरू आएर तपाईलाई केही हाइटमा अथवा तपाईको लुकेका प्रतिभाहरूलाई माथि निकाले र बीचमा गएर यही सोसल मिडियाहरूलाई हजुरले चाहिँ विभिन्न भनौँ न क्राइमहरू हाल्छु भन्नुभयो, विभिन्न गाली गलौजहरू गर्नुभयो, यो गर्नुको कारण के थियो?
हजुर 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 भनेको के हो भनेदेखि खासै भन्नु भने यसको यथार्थ कुरा के छ नि, the media is dangerous जस्तो लाग्यो कि मलाई अहिले आएर। कसरी डेन्जर लाग्यो भने सबैलाई त नभनौँ, राम्रो मिडिया त राम्रो आफ्नो ठाउँमा छँदैछ, उसको गुणगार त हामीसँग छँदैछन् होइन। जो मलाई चाहिँ मेरो विषयमा नराम्रो लेख्ने, मेरो विषयमा नराम्रो लेखेर हेडलाइन माथि ल्याउने, उनीहरूको त्यो हेडलाइन बिगारिसकेपछि मान्छेले सर्च गरेर हेर्छ नि त एकचोटि, त भ्यू त आयो नि, त्यो भ्यू बढाउनुको लागि तिनीहरूले त्यस्तो त्यस्तो चाहिँ अलिकति नकारात्मक सोचहरू उनीहरूमा आएको कारणले गर्दाखेरि अहिले हाल चाहिँ मैले मिडिया नै बन्द गरिदिएँ। जो पाए उसलाई नदिने, जो चाहिँ जुन पाए जुन मिडियामा देखा नपर्ने। पहिला पनि धेरै मानिसहरूले भन्थे, हेर्नु बाबा यो मिडिया भने तपाईँलाई थाहा छैन, यिनीहरूले खसाल्छ पनि माथि पनि लान्छ, यी काम नलाग्ने हुन्छन्, तपाईँले सोचेर दिनुपर्छ, राम्रो मिडिया छानेर दिनुहोस्, तपाईँको राम्रो हुँदै जान्छ अब भनेको कुरा। अब त्यति बेला मलाई पनि त अब अलिकति फर्स्ट फर्स्ट टाइममा आउँदाखेरि तपाईँको कस्तो लाग्यो भनेदेखि होइन, अब के के न होला नि हो दिइहाल्नु नि त युट्युबमा ही भन्न लाग्यो दिएको हो, खास वास्तवमा त्यस्तो रहेछ, बबालिस्टहरू रहेछ। ल अन्त अब अहिले त म एक्सपिरियन्स यसमा पनि भइसक्यो नि त, अब म कस्तो तरिकाले जानुपर्छ भन्ने कुरा र म मेरो दर्शकबिनहरूलाई के मनपर्छ भन्ने कुराहरू मैले जान्दै गएँ नि त। फर्स्ट फर्स्ट टाइम त जसलाई पनि कहाँ थाहा हुन्छ र, कोही पनि त आमाको कोखबाट सिकेर त आएको हुँदैन। The is the first time मेरो अनि प्रब्लम त्यो भयो क्या तपाईँको, बुझ्नु भएन? यस्तो भएर के होइन, उनीहरू आफै तर्केको, जो गलत गर्छ, जसले कालो खान्छ त्यो कालो हग्छ त्यसले, त्यस कारणले चाहिँ पुरा अब कालो क्वाप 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 गोल खाने, अनि त्यो गोल नहइके त्यसले पहेँलो हग्छ, पाउरोटी हग्छ त हो। त्यस्तै गलत भएको कारणले गर्दाखेरि अब यो भएको हो। र बेटर थिङ्स हुनु पऱ्यो नि त मान्छेमा, थिङ्स चाहिँ ब्याड लिएर आउने अनि ल भ्यू आइहाल्छ नि, कहाँ बाबाजीको हालिदिइहाल्नु नि त, हाम्रो के हो लाइफ बन्ने त हो नि, बाबाजीको लाइफ ड्यामेज हुने हो, हाम्रो चाहिँ बनाइहालौँ भनेर भ्यू आउँछ भनेर उनीहरूले त्यस्तो गरेको कारणले गर्दाखेरि मैले चाहिँ अलिकति यो तनावग्रस्तै भएको थियो कि मलाई। अहिले चाहिँ आनन्द छ। तर अब भ्यू आयो, भ्यू आएपछि उनीहरूले बाबाजीलाई पनि हामीले हेर्नुपर्छ भन्ने कुरा चाहिँ उनीहरू ध्यान भएन के। मसँग लुटिनी मात्रै काम गरेँ कि मलाई चाहिँ मागी खाने भाँडो हुन्छ नि एउटा मान्छे आ भनेर एउटा कचौरा लिएर हिँडे जस्तै म चाहिँ कचौरा भएछ क्या, त्यसमा हाल्ने मान्छे धेरै भएछ भने जस्तै हो यो। त्यस कारणले अलिकति अलि तनावग्रस्त भएको कारण त्यो भएर हो मलाई।
र तपाईलाई यो समयमा भनौँ न तिता मिठा क्षणहरू जति भाइरल भएर अहिलेसम्मको 9 महिनाको पिरियडमा भोग्नुभयो हैन, यसको तिता मिठा क्षणहरू केही छ भने तपाईले भनिदिनुहोस् न।
अब 9 महिनासम्म भाइरल हुँदाखेरि तिता मिठा त त्यस्तै भइहाल्यो। अब संसारमा गर्न नहुने कुरा त कसैले नि गरेको छैन होला होइन। तपाईँले अरूको केस हेरेर त मेरो केस त केही पनि होइन, that is minor जस्तो लाग्छ मलाई, किनभने म अलिकति त्यस्तै टाइपको पनि छु, फ्रेङ्क टाइपको भएर मलाई त यो चाहिँ माइनरै लाग्छ। र यस्तो कुराहरू मेरो विषयमा उताप चढाव चाहिँ तनाव विभिन्न किसिमको गर्ने, अनि त्यस कारणले गर्दाखेरि अहिले चाहिँ त्यस्तो त्यस्तो मैले भोग्नु परेको भएर मेरो मन दुखित बनाइदिएको भएर म ह्याप्पिनेस मान्छेलाई पनि अन्धकार बनाउन खोजेको रहेछन् धेरैले होइन, यस्ता कुराहरू छन्। अनि यी कुराहरूबाट चाहिँ मलाई तनाव भएको कारणले गर्दाखेरि अब यो हुनु गएको हो, खास त वास्तविक केही होइन। धेरै तनाव उनाव त मलाई भयो, धेरै चित्त दुखायो, धेरै नराम्रो भयो। अब मैले कसैको लेनदेनसम्म सम्बन्ध पनि छैन, त्यस कारणले मलाई चाहिँ यस्तो चाहिँ अलिकति के सोचेर गरे मान्छेले, के भएर भए, कसरी चाहिँ के गरे के गरे होइन। अब यो कुरा चाहिँ मलाई अब त्यति म बुझ्दिनँ। खास मेरो रङ त मैले केही देख्दिनँ अरूको जस्तो, अरूको धेरै कुराहरूमा रङ छन्, मेरा कुराहरूमा त्यस्ता रङ पनि छैनन्। The happiness कुनै कसैलाई मनपर्छ भने is okay, मन पर्दैन भने नो प्रब्लम होइन, त्यो आफ्नो कुरा हो। कसैलाई मनपर्छ भने बाबाजीको सर्च गरेर हेर, न मन पर्दैन भने सर्च नगर, नराम्रो कमेन्ट हाल्नुपर्ने आवश्यक पनि छैन। कसो हो
बाबाजी, हाम्रो देशमा भनेको खुट्टा तान्ने प्रविधि निकै पहिलेदेखि चलेको छ।
यो त 100%।
नेतादेखि सर्वसाधारणसँग सम्म आउँदाखेरि पनि अझै कोही माथि पुग्यो भने खुट्टा पक्कै पनि तानिन्छ।
हजुर, यो त 100% मौका हो।
यही खुट्टा तान्ने प्रविधि भए हो त तपाईसँग?
अब यो त्यही त, अब म पहिला सानो थिएँ, अलिअलि माथि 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 जाँदा अर्को भतुवा चाहिँ या गएको जस्तो तपाईँको होइन, अब मुख बाहिर आँखा चिम्लेर मुख आ गरेर बसेको जस्तो, कुन बेला आउला र शिकार ख्वाप पारौँला भने जस्तै गरेर। अब म भाइरल हुनुको लागि चाहिँ मैले कुनै सम्पत्ति कमाएको छैन भाइरल भएर, न मैले कुनै के छ, एउटा हाम्रो सर्वसाधारण सबै व्यक्तित्व जस्तै छु म पनि, होइन, कुनै भ्याइबी पनि त होइन म। र मलाई त अब मान्छेले कहीँ हेल्प गर्नुपर्ने हो हेर्दाखेरि त अब के गर्नु खै, अब के भन्नु, तपाईँ क्वेसनको एन्सर मैले के दिउँ भने जस्तो लाग्छ यसमा।
ठिक छ बाबाजी, यो क्वेसनको एन्सर भन्दा पनि तपाईँलाई सोसल मिडियामा कतै कतै हेर्दाखेरि बाबाजी निकै नै भाइरल हुनुभयो, निकै नै सम्पत्ति कमाउनु भयो, अहिले चाहिँ बाबाजी ठुलो हुनुभयो भन्ने कुराहरू पनि सुनिन्छ, होइन? यो यथार्थ के हो?
अब यो अब किनभने मै अब सम्पत्ति कमा भए यो बगरतिर त के बसेर बसिरहन्थ्यो, बेन्च कार चढेर हिँडिहाल्थेँ नि होइन।
निकै सम्पत्ति कमाउनु भएको छ भन्ने छ नि त। हजुर
पहिला पनि मैले युट्युबमा भन्छ मर्सिडिज चढ्नुपर्छ भनेर, अब मर्सिडिज चढ्न नसकेपछि यो खोलाको चिरमै हिँड्नु पर्यो।
हजुर,
अब पैसाको मुखमा पको अर्थ थाहा छैन भने जस्तो भइरहेछ। अब यी सब सोसियल मिडियादेखि लिएर यी गफ पनि लायो होला, यी गफ त धेरैले गर्छन्, तर वास्तविक रियल कुरामा चाहिँ यो हुन नसक्ने कुरा हो। र म जहाँको स्थानमा छु त्यही स्थानमा छ। र एक दुई पैसा कसैले दियो भन्दैमा 4-5 हजार 10-12 हजार दियो भन्दैमा त्यो कुराले कसैलाई पुग्दो पनि पुग्दैन, कसैले जिन्दगी पनि बन्ने पनि होइन। That is इन्जोयको लागि त्यहाँ होला, रमाइलो उसो मनमा आयो दियो होइन, त्यो कुरा छुट्टै। तर वास्तविक यो नै गर यो नै गर भनेर कसैले दिएको पनि छैन। मलाई चाहिँ अब जे होस् आफ्नो जे छ आफ्नै तन्त्र मन्त्रबाट मलाई खानु पुगिरहेछ, त्योसँग मलाई कुनै सरोकार चाहिँ।
यसको रेस्पोन्स कस्तो छ पब्लिकमा?
अब मैले यो चाहिँ कस्तो लाग्छ भने मेरो फ्यान फलोवर्सहरूले चाहिँ मलाई धेरै नै राम्रै छ, फलोइङ नै भइरहेको छ। अब कतै सडकतिर गयो भने रेस्पोन्सिबल मलाई एकदम गर्छन्, बाबा नमस्कार भन्छन्, हेलो बाबा वान पिस भन्छन्, एक सेल्फी भन्छन् होइन। यो नै मेरो लागि ठुलो कुरा हो होइन। र कसैले मलाई त्यस्तो मुख बङ्गाउने मुख खुम्चाउने चाहिँ गर्नुभएको छैन मेरा दर्शकबिनहरूले। मलाई चाहिँ धेरै रेस्पेक्ट गर्छन् उनीहरूले, मलाई यसैमा खुसी छ।
कसरी दिनचर्याहरू बिताइरहनु भएको छ?
अब यतिखेर म दिनचर्या त यस्तै खोलातिर बसिरहन्छु एकान्त एक्लै, र कुनै आफ्नो सर्च गर्दैछु दिमागमा अबको दिनहरूमा के गर्ने, कसो गर्ने, मेरा फ्यान फलोवरहरूलाई कसरी म खुसी पार्ने, निराशबाट कसरी हटाउने, अब यी कुराहरू चाहिँ मैले सोच्दैछु। त्यसै अब मेरो बिरामीको लागि हरेक बिरामीहरू आउँछन् होइन, पेसेन्टहरू, उनीहरूको लागि के तरिकाबाट मैले उनीहरूलाई राम्रो गर्ने र यस्तै यस्तै कुराहरूबाट जान्छन्। अरू त कुरा के नै छ र, मेरो सामान्य छ। कन्सर्ट सन्सर्ट प्रोग्राम आयो भनेदेखि म गइ पनि हाल्छु। अब के गर्नु, अफरहरू आइरहन्छन्, जानै पर्यो।
त्यही त
कस्तो कुण्डमा कस्तो पानी छ त, निल गगन पानी छ भने हामीले कञ्चन देख्छौँ, सोच पनि कञ्चन हुन्छ। कोही व्यक्तिले मेरो विषयमा सोच राम्रो, बाबा is goods भनेर भन्छ, उनीहरूले राम्रो कमेन्ट्स लेख्दे। अब कोहीको अब त्यस्तै फोहोर हुन्छ दिमागमा होइन, आ यस्तो लेख्दैन त हानिदिउँ नि त बुढालाई यहाँ दिएर, त्यो कमेन्ट्स पनि गरे हुन सक्छन् होइन। अब यस्तो कमेन्ट गर्यो मलाई राम्रो गर्यो नराम्रो गर्यो भन्ने कुरा यस्तो that is म जस्तो व्यक्तिले यस्ता कुराहरूलाई गिल्टी फिल गर्ने मलाई आवश्यक छैन। किनभने म आफैमा सक्षम हुनुको कारणले गर्दाखेरि न मैले अहिलेसम्म पनि म आफ्नो युट्युब त हेर्दिनँ, अरूको त म झन् हेर्दै हेर्दिनँ, यो कुरा मलाई 100% थाहा छ। मैले त मानवले ज्ञान पाओस्, राम्रो होस्, फ्रस्ट्रेसन नहोस्, काहीँ सिरियस भएको छ भने ऊ ह्याप्पिनेस होस् भन्ने कुराहरूबाट चाहिँ मैले अब यो गरिरहेको हो। यो सब युट्युबरमा आएको हो। वास्तविकै मलाई युट्युबरमा आउनु पनि आवश्यक छैन। म किनभने पहिले पनि तपाईँको भाइरलै भन्नु पऱ्यो होइन, साथी समाजमा र एनटिभीहरूमादेखि लिएर हरेक कन्सर्टहरू मैले गरिरहेको छु। जस्तो अब स्काई लङ रेस्टुरेन्टमा स्टेभेन क्यापले गरेको थियो होइन, अब 1000 पर कपल स्टिकर्स ऊ बेलामा पनि म थियो, तर ऊ बेला मिडिया थिएन, अलिकति आउटमा आउनु पाएन, that is difference त्यति भयो। अहिले धेरै मिडिया छन् र मलाई यता that's minor लाग्छ कि यस्ता कुराहरू। कसैले मलाई ब्याक ब्याटिङ गर्यो, मेरो बारेमा नराम्रो कमेन्ट्स गरे, त्यो नराम्रो कमेन्ट्स गर्ने उनीहरूले जानुन् कि मैले यसलाई नराम्रो कमेन्ट्स गर्दाखेरि मलाई के फाइदा हुन्छ होइन, मैले नराम्रो लेख्दाखेरि यसलाई फाइदा हुन्छ भन्ने हो। त्यस्तो मलाई त कुनै बेफाइदा छैन। जति नराम्रो कमेन्ट्स गरे पनि राम्रो कमेन्ट्स गरे पनि म हाइलाइटै छु। That is king किङै हुन्छ, युट्युब किङ किङै हुन्छु म होइन, त्योसँग मलाई सरोकार छैन।
बाबाजी, यो 9 महिनाको अवधिमा आउँदा तपाईँले चाहिँ केही कुरा पाउनु भए जस्तो र के कुरा गुमाउनु भए जस्तो लागेको छ?
हजुर। अब यसमा पाउनु त मैले फाइदा भनेको नै म भाइरल हुनु हो, यति फाइदा छ मलाई। र पाउने कुरामा भनेको यही भाइरल हुनु पाएको हो मैले, त्यसपछि मैले यसबाट कमाइ गरेर खाउँला, यसबाट राम्रो होला भन्ने कुरा त मलाई भएकै छैन। र अब यस्तै छ। अब कतिपय कुराहरू चाहिँ कस्तो भने अब बाबाजी हो यस्तो गर्नुहुन्न उस्तो गर्नुहुन्न, अब मैले गरेको कार्यमा भाँजो हाल्न आउने होइन, विभिन्न गर्ने, आफ्नो मनले फ्रिडम हिँड्न नपाइने, त्यो चाहिँ मलाई धेरै घाटा लागेको छ र त्यसबाट मलाई धेरै बेफाइदा भएको छ कि त्यही एउटा दुःख लागेको छ।
र यो तपाईँ सार्वजनिक बसमा कुनै दिन हिँड्दाखेरि कुनै भोगेको क्षण छ यो पिरियडमा, त्यस्तो अनौठो क्षणहरू?
अनौठो क्षणहरू धेरै छन् भक्त। अब बसमा चढिहाल्यो भने पनि अब सबैजना क्यामेरै झिक्न थाल्छन् होइन। अब क्यामेरा झिकेर आफूले त्यहाँ काहीँ आफ्नो मनको कुरा पनि गर्न पाइँदैन, कुनै हुन्छ नि कुरा गर्ने त आफ्नो साथीभाइमा, त्यो पनि अगाडि नै आइहाल्छ सेल्फी होइन। अब त्यसमा डब भइदिएला भन्ने डर हुने, कुनै अब ओर्लिँदाखेरि पनि ओर्लिन पाएको छैन, भुइँमा बसबाट खुट्टा टेक्न पाएको छैन, मान्छे हुर्र आउने होइन। अब त्यो फाइदै हो मेरो लागि, तर बिर्सिन नसक्ने क्षणहरू चाहिँ कस्तो छ भने मान्छे मान्छेमै झगडा हुने जस्तो लाग्यो कि मलाई। किनभने कुनै क्षेत्रमा म गएँ भने तपाईँले मात्रै मेरो सेल्फी खिच्न नपाउने के, तपाईँले छेकिदिएर आउँछ, तपाईँ हट्नु त म खिच्नु पऱ्यो भन्छ, उसले खिच्छ, उसले झगडा गर्ने क्या। त्यो चाहिँ एकदम बिर्सिनै नसक्ने क्षण भयो कि मेरो लागि चाहिँ होइन। अनि म अहिले चाहिँ के भन्छु, यसो हेर्दाखेरि अलि बेलुका बेलुका हिँडिहाल्छु, कतै नदेखिने ठाउँमा टोपी सोपी लाएर ठ्याक्क मास्क सास्क लाएर नचिनोस् भनेर क्या, कति आउनु त यो भनेर पनि दिक्क लाग्यो होइन। कसैले अब हेल्प भनेको त छँदै छैन मबाट, मबाट खुसी लुटेका मात्रै छन् धेरै हेर्ने हो भने। त्यही छ दुःख भनेको, त्यही सम्झना बिर्सिनु नसक्ने कुराहरू। यो चाहिँ मेरो फ्यान फलोवरहरूले चाहिँ किन म युट्युब भाइरल बाबा, म यति गरिब छु, अब म दुःखी छ, म बाबा यस्तो ठाउँमा बस्नु भएको छ, बाबालाई के हेल्प गर्नुपर्छ भन्ने कुराहरू जस्तो मध्यनजर ध्यानहरू चाहिँ छैन। मानवले नचाहिँदा ठाउँहरूमा हेल्प गर्दो रहेछन्, चाहिने ठाउँमा कसैले पनि हेल्प गर्दैन, यो मलाई थाहा भएको कुरा हो। अब के गर्नु, यस्तै छ जीवन। मलाई चाहिँ त्यति हो मन दुःख लाग्ने भनेको, जता गए पनि हैरानै पार्ने भयो, अब काहीँ पनि एक्लो दोक्लो हिँड्न नपाउने भयो म होइन। अब मेरो लाइफ जीवनमा नै तपाईँको एकदम फन्दामा पर्या जस्तो लाग्छ कि अहिले मलाई, त्यति दुःख लागेको छ।
ठिक छ बाबा, हामी कुरा गर्दै गरौँला। अब चाहिँ हामी अन्तिम अन्तिममा जाउँ।
हजुर।
र यो अन्तिम अन्तिममा चाहिँ हामीलाई हेरिराख्नु भएको दर्शक र सोसल मिडियामा टिका टिप्पणी भएको कुराहरूलाई केही भन्न चाहनुहुन्छ भने भनिदिनुहोस् न।
हजुर अब यस कुरामा त अब मेरा दर्शकबिनहरूलाई म के भन्न चाहन्छु भने, हजुरहरूले जति पनि पूर्व पश्चिम उत्तर दक्षिण चार दिशा तपाईँहरूले हेरिरहनु भएको, हाम्रो साथी मिडियामा तपाईँले हेरिरहनु भएको छ। यो हाम्रो साथी मिडियामा तपाईँले सर्च गर्नुहोस्, त्यसपछि तपाईँले सब्सक्राइब गर्नुहोस्, कमेन्ट्स गर्नुहोस्। तपाईँहरूको अब के विचार आउँछ, कस्तो लाग्छ तपाईँहरूलाई, जिन्दगी भनेको यस्तै हो। उहाँहरूलाई चाहिँ उहाँहरूको सुस्वास्थ्यको दीर्घायुको कामना म गर्दछु होइन। उहाँहरूको कामना रोग व्याध सङ्घर्ष दरिद्र दुःख भ्रान्ति अशान्ति हरि सदा सुख शान्त समस्त देशमा मात्रै नभइकन देशका जन पुरा विश्वकै जति पनि मानिसहरू छन् सबैलाई राम्रै होस् भन्ने म देख्न चाहन्छु होइन। मेरो त यही प्रार्थना छ। र जस्तो अब मेरो विषयमा नराम्रो कमेन्ट्स हजुरले लेख्नुहुन्छ भने तपाईँहरूले यो चाहिँ नगरिदिनुहोस्, बेकार मबाट मलाई नराम्रो कमेन्ट्स गरेर तपाईँहरूले कुनै ठुलो वान the world सिल त पाउने त होइन होला मलाई जस्तो लाग्छ होइन। यदि तपाईँले नराम्रो लेख्न नै लाग्नु भएको छ भने पनि, त्यो कमेन्ट्स दिन लाग्नु भएको छ भने एकछिन स्टप भएर बाबालाई राम्रै नै दिउँ भन्ने तपाईँहरू सोच्नुहोस्। म यही भन्न चाहन्छु। सोसल मिडियाहरूलाई पनि यही भन्न चाहन्छु कि सोसल मिडियाले पनि मेरो विषयमा नराम्रो तर्क गर्ने, यो गर्ने ऊ गर्ने यो काम नगरौँ, ताकि एउटा चाहिँ म पनि आजाद पन्छी हो जस्तो फिल्ला एकदम तपाईँको बाज उड्या जस्तो चिल उडेको हो मान्छे हो म, फ्लाइङ जस्तो मान्छे हो म, आकाशमा उडिरहेछु। र मलाई चाहिँ तिर हानेर माथि तलबाट तिर हानेर मलाई खसाल्ने काम चाहिँ नगर्नु होला भन्ने मलाई जस्तो लाग्छ। घाइते नबनाइदिनु होला। र मनमा दुखी भएपछि बाहुनले पनि वेद पढ्न छोड्छ, यो कुरा जान्नुपर्छ रिस उठेको बेलामा। कतिपय कुराहरू मेरा नि गल्ती भयो होला भन्ने सुनमा होइन, त्यो कुरालाई माफ गरिदिनु हुन म चाहन्छु। अब अरू त मेरो के भन्नु छ र।
अन्तिममा बाबा एउटा मात्रै।
हजुर।
अन्तिममा हजुर अबको दिनमा कसरी देखा पर्नुहुन्छ अथवा दर्शकमाझ कसरी आउनुहुन्छ?
अबको दिनमा त्यही अब हँसाउने ठटौली, अब भगवान् होइन, अब देखेको जानेको सत्य घटनाको आधारित कुराहरू लिएर म अगाडि आउनेछु भन्ने म चाहन्छु। जीवनमा जनजीवनमा कसरी घट्छ त घटना र के के भन्दा रहेछन् त जनजीवनमा मानिसहरू, सर्च गर्ने हो के मैले त्यसरी सर्च गरेर आफूलाई चाहिँ राखेर त्यो म चाहिँ भ्यूमा लिएर आउँछु। तपाईहरु यही आशा गर्नु होला।